टुरिस्ट अहिले हामी गाउँमा हाम्रो टुरिस्ट तपाईँ हामी देख्नुभएको छ, कोही आउँछ विदेशी आउँदैन नि होइन। गर्दाखेरि अब हामीले कसरी हुन्छ टुरिस्टहरूलाई यहाँ ल्याउने, हाम्रो सिरजुङलाई पनि यसो संसारमा देखाउने हाम्रो एउटा चाहना हो। किनभने अहिले यो माथि पाथीबोराको पनि एउटा प्रोजेक्ट चल्दैछ, त्यो पनि पछि भविष्यमा एउटा टुरिस्ट एट्र्याक्सन हुनेछ होइन। त्यसैलाई नै गाभेर यहाँ पनि हामीले ठुलो बनायो भने उनीहरू त्यहाँबाट यहाँ पनि आउँछ क्या। गर्दाखेरि अब हाम्रो अलिकति सिरजुङको चाहिँ अलिक नाम उच्चा राख्ने, मान्छे आउजाउ बस भन्ने हाम्रो चाहना हो होइन। तर अब यो चाहिँ सुरुवात मात्रै हो। यहाँ हाम्रो यो कका भन्ने ऊ कुरो छ होइन, उहाँले जति पनि दिनुहुन्छ हामीले कदर हुन्छ र हामीलाई चाहिँ अगाडि हामीले बढाउनु सकिन्छ होइन। कन्डिसनको लागि करोडौँको कुरा छ है। हामीले सानोतिनो एउटा डाइना भइहाल्यो भने निकै चाँडै हुन्छ, भएन भने फेरि हुन्छ है। तर त्यो ग्यारेन्टी त छैन, तर हाम्रो पहल चाहिँ जारी छ। गर्दाखेरि अब पछि भविष्यमा त्यति मात्रै हुन्छ। तर don't be too excited है। यो
ल सुरुवात गर्दा हजुरको परिचय दिनु होला। म भगत।
धनबहादुर लिम्बू, धनबहादुर लिम्बू।
हजुर हजुर, ल ल भन्नुहोस्, यो के छ तपाईँको होइन, यो डाइना कहिले आयो, के आयो, कहाँ ल्यायो भन्नु।
हो त्यो चाहिँ अब ऊ त यो मितिमा भनेर चाहिँ कन्फर्म थाहा भएन, तर डाइना बस्यो। अरू तिनवटा त्यहाँ बस्यो, त्यहाँ एउटा बस्यो, तलतिर एउटा बस्यो, बस्यो हो।
बसेको चाहिँ हो भन्नु भन्नु।
तर मेन चाहिँ डाइना चाहिँ धेरै पुरानो होइन, बस्ने चाहिँ यहाँ।
आजको यस हाम्रो श्रीजुङ मा. वि. का शिक्षक विद्यार्थी, त्यस्तै गरी हाम्रा गाउँका अगुवा दाइ भगवती अनि तुम्बाहरू त्यस्तै गरी यहाँका भाइ भतिजाहरू भाइ जो हुनुहुन्छ सबैलाई आज पक्कै पनि एउटा जानकारीमूलक त्यस्तै गरेर अनुसन्धानमूलक भयो भन्ने म आफैले चाहिँ आभास गरेको छु। किनभने हामीले कति ठाउँहरू देख्नुपर्ने रहेछ, बिर्सिसकेका ठाउँहरू, नहिँडेका ठाउँहरू पनि आज आइपुग्दाखेरि चाहिँ साह्रै खुसी लाग्यो। अब केही कुराहरू चाहिँ आयो यहाँ। अब केही मेजर साहबले भनिसक्नुभयो, पक्कै पनि लेडी डायना जहाँ उत्रिनुभयो त्यहाँ ल्यान्ड भएको ठाउँमा उहाँको सम्झनामा चाहिँ मेमोरियल पार्क अथवा गार्डन बनाउने भन्ने कुराहरू आइसक्यो। त्यस्तै गरी विभिन्न ठाउँमा हामी अवलोकन गऱ्यौँ कृषिका देखि लिएर पक्कै पनि हाम्रा विद्यार्थीहरूलाई यो चाहिँ जति आज हामीले देख्यौँ भोग्यौँ सबै टिपोट गरेर भाइ बहिनीहरूले विद्यालयमा बुझाउनुहुन्छ भन्ने आशा राख्दै म आफ्नो लागेको छोटो 2 मिनटको भनाइ यहीँ अन्त्य गर्छु। सबैलाई हार्दिक धन्यवाद, नमस्ते, सेवा।
मनोज हो, मनोज, मनोज दाहाल, मनोज दाहाल, अल्का, यशोदा, टेकबहादुर भतिज।
पानी ट्याङ्की है।
ए यो ओके। ल भन्नुहोस् न धन सर के रे यो?
झुर्ले मिचे पानी ट्याङ्की, यसबाट चाहिँ असिनेमा लगायत यहाँ तल पिउने पानीको व्यवस्था भएको छ।
ओके,
अत्यन्तै राम्रो छ यो पानी पिउनका लागि।
हस्।
पछाडि बस न।
खै धन सर भनौँ न 2:15मा।
2:15मा धोद्रे चौतारा असिने सिरान।
ल
अब खाल्ले सामुदायिक वनतिर लाग्छौँ।
अल्का र यशोदा र पूर्णिमा र किरण सङ्गम।
किरण ल है, किनभने यो हाम्रो मेमोरीको लागि सम्झना राख्नुपर्छ नि, के कसो हो, मर्ने चोला हो।
सुनेका छौँ नि हामीले। खासमा यो धोद्रे चौतारा यहाँ होइन, यहाँ परतिर पर्छ है। पहिला त्यहाँ थियो त्यो चौतारा चाहिँ थोत्रे भएर चाहिँ थोत्रे चौतारा भन्न खोज्या हो। त्यही थोत्रे चौताराले चाहिँ अपभ्रंश भएर धोद्रे चौतारा भन्न खोज्यो।
गो।
Let the active together and collaboratively.
अहिले हाम्रो अवलोकन टोली यो के जङ्गल रे? खाले जङ्गल हो। खाले जङ्गलभित्र प्रवेश गरिसकेको छ। यहाँ पछाडि को छन्? मेरो पछाडि ए अगाडि खिचिरहेको रहेछ।
सर कति बजेर कति मिनट?
लेख्नु पर्यो है, त्यो आउनु पर्छ।
कहाँ पुग्यो हाङ सर?
ए यो बस्नेत गाउँको असिनेको खप्पर मस्टे देवाली मन्दिरको छेउमा 1 बजेर हामी 56 मिनटमा आइपुग्यो। यहाँनिर विद्यार्थी टोली, अभिभावक, अभियन्ताहरू
भन्ने कुरो सबैमा जानकारी गराउँछौँ।
आइपुग्यौँ भन्दै जानकारी गराउँछौँ।
एक दिनभरि लाग्छ होला।
Totally new place for me.
ल सास फेर्नु, थकाइ मार्नु, तल टार हेर्नु, मनोरञ्जन गर्नु होइन, अवलोकन गर्नु, के के देखिन्छ नोट पनि गर्नु है।
सास फेर्न चाहिँ नभुल्नु।
तपाईँले के के कुरा
धोद्रे र यहाँ चाँदीको म त सिरजुङ्गे मैया मजुवाको, र यहाँ चाँदीको म त सिरजुङ्गे मैया मोराङको। So how are you feeling children?
leader हुनुलाई के हुनुपर्छ अरे? लिडर हुनुलाई के हुनुपर्छ अरे भाइ बहिनी हो? लिडर हुनुलाई के हुनुपर्छ अरे? Carry on, continue. Mentally fit. Number 1 चाहिँ physical fit, number 2 mental fit, third ज्ञान पनि हुनु पर्यो नि त होइन। अनुसारको कन्फिडेन्ट।
एक हातले ताली बज्दैन।
त्यो भएर तर यहाँ सुन्नु, अब यति भयो है। मैले अब लिडरसिपको अथवा अगुवापनको एक दुईवटा कुरा भन्न चाहन्छु है। जुन कुरा मलाई काम लागेको छ तपाईँलाई पनि काम लाग्न सक्छ। मेरो प्र्याक्टिकली मैले अभ्यास गरेको छु यो कुरा। मैले पाएको कुराहरूले मैले तपाईँलाई दिन खोजेको, फ्रीमा, पैसा पर्दैन है। लिडर भनेको के हो भने who know the way, who show the way, who go the way, that is leader. He is the leader, he or she is the leader. उसले जान्दैन, उसले चाहिँ लिडर भएपछि उसले के हुन्छ, जान्नु पर्यो, ज्ञान हुनु पर्यो पहिला कुरो है। ज्ञान मात्रै भएर भएन, उसले के हुनु पर्यो, त्यो बाटो देखाउनु पर्यो, उसको ज्ञानको बाटो। बाटो देखाएर मात्रै होइन, यहाँ छ भनेन, गो the way, जानु पर्यो, ऊ आफै जानु पर्यो। That is the leader. त्यो हो अगुवापन है। मेरो
ल केही भन्नु छ?
के भन्नु छ?
अब विनायकमा गएपछि
हो नि,
एकदम राम्रो है यो चाहिँ।
यो अहिले GPS भन्छ कि, ग्लोबल पोजिसनिङ सिस्टम भन्छ कि,
त्यस्तो हुन्छ
हुन्छ नि, किन हुँदैन, कहाँ चढ्दैछ त थाहा हुन्छ नि।
थाहा हुन्छ, चढ्दै गरेको छ उसकै उमा हुन्छ।
अहिले त्यो अलिकति अर्को प्रब्लमले अलिकति गाह्रै हुन्छ।
लाम्बले
लाम्बाले परिवार।
सेफ्टी छ, यो नखानु सक्छ नि होइन। र यसको कुनै पनि नाप चेक गर्ने ऊ आजसम्म नापेको छैन, तर 5 जना 6 जना भन्दा धेरै नहिँड्नु ल।
हामी चाहिँ अगाडि जान्छौँ। के भन्छ यसलाई? हामी चाहिँ आज एकदम रमाइलो भइरहेको छ। सरहरूसँग यसरी हिँड्नु पाउँदा एकदम हँसी भक्ति छु म। हामी सबैजना।
महिला, उहाँको नाम चाहिँ एनबाट आउँछ अरे, के को नवराज। नवराज प्रथम चाहिँ इन्डियामा लौरे हुन्थ्यो, उहाँको सिलसिलामा कुन बेला?
हामी यो भोटे गाउँको मझुवा डाँडामा आइपुग्यौँ।
धेरै प्रश्न, राम्रो प्रश्न धेरै सोधेछ भूमिका बस्नेत। ल, good name, good name and good questions, very curious Bhumika Basnet है त है। तर मलाई एग्रिकल्चर सम्बन्धी चाहिँ त्यति थाहा छैन है। श्रीजुङ मा. वि. का नानीहरू आउँछ नि त्यसो।
धेरै जङ्गल
हाम्रो नानीको नाम के? धेरै प्रश्न, राम्रो प्रश्न धेरै सोधेछ भूमिका बस्नेत। ल, good name, good name and good questions, very curious Bhumika Basnet है त है। तर मलाई एग्रिकल्चर सम्बन्धी चाहिँ त्यति थाहा छैन है।
र अब कुराहरू चाहिँ यो जङ्गलहरू पनि छ होइन, जङ्गलहरू पनि सरकारले कब्जा गरेर
अहिले चिउरासहित खाँदैछौँ।
ल, खुसी लाग्यो अब सबैसँग भेट भयो होइन। यो हाम्रो पहिलो यो हाम्रो एउटा फल हो, यो मिहिनेतको फल हो, मिठो लागेछ। आशा छ भविष्यमा यस्तो मिहिनेत थुप्रै हुन्छ र धेरै फलहरू पाउन सकिन्छ।
ल अब यो कहाँ राख्नुहुन्छ प्लेट चाहिँ?
दही त मागेर खानु पर्यो होला।
प्लेट चाहिँ कहाँको राख्नु त? प्लेट के यहाँ राख्नु।
ल अब।